अक्टोबर 7 चाहिँ फुपू बित्नु भयो क्या। 6मा चाहिँ, 7मा चाहिँ घरबाट हिँडेको। यो चाहिँ कुस्मा बजार आउनुभन्दा अगाडि सिन हेरेको त्यहाँ पिस भनिदिएर ब्रेक टाइम जस्तो। यो सागरको बाइक लिएर चाहिँ गएको थिएँ म। जुम ब्रान्ड न्यू हो, बवाल छ यसको चाहिँ पिकअप नि राम्रो रहेछ, पिकअप राम्रो रहेछ, सिङ्गल राइड हो। कुस्मामा चाहिँ विक्रमलाई भेटेँ, विक्रमसित चाहिँ तरकारी पुरी खाएँ अनि फेरि बाटो लागेँ बागलुङतिर। बागलुङ कालीगण्डकी साइडमा चाहिँ बाटो चाहिँ अलिकति हल्का बेनीसम्म यस्तो यस्तो छ, तर खासै उस छैन, अप्ठ्यारो छैन। बेनी पुगेर पेट्रोल हालेँ, माथि गाउँ त्यता बाटो जाने उकालोमा अफ रोड लाग्यो। अनि यो अफ रोड यस्तो अफ रोड छ, आमामा वाल अफ रोडकै। नाङ्गी महावीर पुनको गाउँ यता राम्ची जाने बाटो, मोरे जाने बाटो, ब्रेक पोइन्ट चौधरी बिसाउने ठाउँ हो यो। पानी खायो यहाँ टन्न, अघि दाउरा काटेको छ बाटोमा। खोलाहरू सिन यस्तो देख्छ बाटोमा चाहिँ दुई तिनवटा ठाउँमा बाइक धुन्छ पखालिन्छ पनि। राम्चे आइपुगेँ। राम्चेमा कोदो, फापर, त्यो आमा समूहको भवन हो, तोपको झुम्पौ, चिचिन्डा, किवी फलेको रहेछ कि, किवी भर्खर फल्दो रहेछ। फुपूको घरमा माथि स्थितिमा खाना खाँदै रहेछ। अनि मैले पनि खाइदिएँ त्यहाँ, दाइले चाहिँ खाएन, दिदी भेना दाइ। यो चाहिँ तल कालिस फार्म हो बाटोमाको। यो दाइ नि माथि रात काटेर आएछ क्या फुपू बितेको ठाउँमा, कम्मल सम्मल ओढेर रातभरि बसेर किट्टा खाएर आयो होला नि ह्याङमा। अँ त्यहीँ छ भन्दै थियो, कम्मल सम्मल ओढेर आएर रहेछ क्या बुढो हल्ला बुढोमा। चाहिँ फुपूको घरमा खानासाना खाएपछि यसो गफ गफ गर्दै बादल उडेको हेर्नु नि त्यहाँ, चिसो भर्खर पलाउँदै रहेछ त्यहाँ। चिचिन्डा तोपको बुटहरू त आमामा राम्चेमा सबले तोप लाउँछ कि अचार खानलाई, डियालाई खुवाउनलाई चिसो ठाउँ छ नि त, पखालाहरू लाग्छ, त्यही भएर डियालाई खुवाउने भनेर राख्छ क्या। ए गहुँ बादल यसरी उडेको त्यो सिनहरू देख्न पाइन्छ। मरे डाँडा दिदीको घरको भैँसी रहेछ, दिदीहरू भेनाहरू नरहेछ। ए दिदीले भ्यास लाएर रहेछ अर्ग्यानिक, अझै मिठो हुन्छ यार। कोदो ढलेर यो बाँधेर राखेको रहेछ। तरबुजा यो चाहिँ डियालाई खुवाउनलाई गर्छ कि, खरबुजा जस्तै हुन्छ तरबुजा, मिठो हुन्न तर मान्छेले खाँदैन यहाँ। ए लोकल काँक्राको यो चाहिँ पक्का बिउ जमाएको हो कि, एउटा बिउ जमाएको छ। यो चाहिँ स्कुल छ त्यहाँ राम्चीमा, पहिला मेला यहीँ लाग्थ्यो क्या, उता डिस्को हल बनाउँथ्यो त्यसलाई डिजे भन्थ्यो क्या, अझ टिकट काटेर अझै नाच्थ्यो क्या। ऊ पारी नाङ्गी यस्तो गडाङ गुडुङ गऱ्यो हावा यस्तो दामी। बाटोमा यो सानो बिरालोको बच्चा पाएको एक्लै खेल्दै रहेछ कि बिचरा, अलि डराए डराए जस्तो गरेको थियो, सानो क्या एक्लै खेल्दै थियो कि बिचरा। यो बाटोमा यी छारी तोपको भेनाको घर, भान्जालाई भेट्न गएको भेटेन, भान्जा नरहेछ, कुखुरा चाहिँ रहेछ। पानी पर्न लाग्यो, कुखुरा आएछ। यी टाइगर टेल। ए केटाहरूले खाना बनायो, दाइ र भाउजू मोबाइल हेरेर हेरेको हेरे हुन्छ, आफै त्यहीँ हाँस्छ, के के भन्छ भन्छ। चम्म लाउँदै यहाँ चाहिँ उस छ कि बाइक साइक राख्नको लागि पनि आँट उस लास्ट स्टेसन यही हो गाडीको, गाडी बाहिर राख्छ, बाइक चाहिँ त्यहाँ राख्ने। अनि फर्केँ म, फर्केको यो बान्डो चाहिँ नाङ्गी आउन लाग्दाको, नाङ्गीमा चाहिँ यतापट्टि चाहिँ सिन बवाल देखेँ कि हिमालहरू घाँस काटेर जाँदैछ। यो थान छ कि पुरानो पुरानो थानलाई यसो हेरेको, पूजासुजा लाएर रहेछ त्यहाँ। अस्ति भर्खर दसैँमा लायो होला, बलिसली काटेर चढायो होला पूजाहरू। यो पुरानो उसो हो क्या, पितृथान होला एउटा। यो ब्रेक पोइन्टमा आएको सिन दामी देखेको थिएँ कि हिमाल खुल्ला भएको थियो। एकछिन पानी सानी खाएँ, रेस्ट गरेँ। ए फलामे डाँडा, फलामे डाँडाको उतापट्टि चाहिँ एउटा गाउँ छ क्या, भनबोरे भन्ने, घनघोर जङ्गल थियो। कुवे पानीमा आयो तल, बल्ल बल्ल आयो। गात्राङ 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 गात्राङ, यतिको त राम्रो हो क्या। यो बल्ल पिच रोड देखेँ क्या, मल्लच गाउँभन्दा अलिकति माथि बल्ल पिच आयो। ए बेनी, बेनीको बजार यही हो। त्यहाँबाट केटाहरूलाई भेटेपछि तातो पानीमा डुब्न गयो, ज्यान दुखेर स्लिम स्याडी बोय। पानी कुर्दैछ कि त्यहाँ पानी पखाल्नलाई। केटाहरूसित नुहाइधुवाइ गरेको यस्तो फ्रेस भयो, आम्मामा, यस्तो वाइल्ड प्याक के महिलाहरूको आइमाईको मात्र कहिले देखेको थिएन यस्तो यार। वा लाइन यो पानीमा डुब्ने, यताको चाहिँ जाँदैछ, यताबाट उताबाट एउटा लाइन यता, त्यसपछि माछाको सुप लोकल खोलाको बल्ल सास आयो। यस्तो प्याक के आइमाईहरू। यो म्याग्दी खोला हो, उता तातो पानी माथि पर्छ। यो भाइ चाहिँ पुरा ऱ्याप सुनाइरहेको थियो कि फेरि सोल्टीले, सोल्टी चाहिँ जेलमा भएको केटाहरूलाई डेडिकेट भएर बनाएर रहेछ यो भाइले। कालो पोथी लोकल कुखुरा लिएर आयो कि केटाहरूले फेरि। ए टुप्पोमा चाहिँ हावा खान गएको थिएँ एकछिन, त्यसको उस यो चाहिँ बाटोमा आउँदा आउँदाखेरिको भ्यू सिन यस्तो बवाल क्या। यो फलामे डाँडाको नजिक हो यो चाहिँ। गाउँघरमा आउँदाखेरि यो सिन माहौल, यो फिल है, यो इन्भाइरोमेन्ट यस्तो स्वच्छ के, यो फ्रेस के है, दामी के, पोल्युसनै छैन, धुवाँ धुलो नै छैन, नोइज पोल्युसनै छैन, झ्याँझु च्याचु केही छैन है। यस्तो आनन्द आउँछ क्या, धेरै पैसा खर्च पनि लाग्दैन। ज्यान यस्तो दुखेको थियो, आमामामा, हात ढाड है, ढेँडो उफ्रेर टाउको पनि दुख्ला दुख्ला जस्तो गरेको थियो क्या। ए केटाहरूले बिहान सुतिरहेछ, एउटै कोठामा सुतेको थियो हामी। केटाहरूले फेरि मेरो 16 इयर्सको बर्थडे मनाइदियो है बेनीको फेलोसिप केटाहरूले, भाइ खलकहरू। यो चाहिँ बेनीको तल चाहिँ म्याग्दी खोला, यो उतापट्टिको चाहिँ कालीगण्डकी हो कि, मिक्स हुन्छ कि त्यहाँ चाहिँ। यहीँमा चाहिँ यो बेनीको झोलुङ्गे पुल खत्रै देख्छ कि, कसरी बनाए जस्तो यार, वाइल्ड छ। मान्छे टन्नै हिँडिरहेको थियो आज चाहिँ। राति लाइट पनि बालेछ कि, बाल्छ क्या अझै, लाइट साइट बालेर झिलिमिली बनाउँछ। अनि नयाँ पुल यतापट्टि चाहिँ शिवको यो गुफा रहेछ क्या, पानी गुफाभित्रबाट आउँदो रहेछ क्या। पानी किनेको थिएन, त्यहीँ खाने बानी रहेछ यहाँ, त्यहीँ यहीँ पानी खाएँ। अनि पानीको धारै धाराको माथि चाहिँ सर्पको धारा मैले देखेको त्यहाँ अरू ठाउँमा हुन्न त्यस्तो छ। यो मूल त्यहीँ उस पत्थरबाटै आएछ क्या, त्यहाँ माथिबाट होइन हो, त्यहाँ बिचबाट आएछ क्या यो चाहिँ पुरा। घन्टी बजाइदिएको मजाले बजेको थियो तिनचोटि। माथि गएको त माथि माथि रहेछ अझै ठाउँ, म त त्यहीँ नजिकै उस होला भनेको। यो एउटा पानी यताबाट आएछ, एउटा पानी उता गुफाभित्रबाट आएछ क्या, ठुलै आएर रहेछ क्या फेरि, यस्तो सफा पानी क्या फेरि।
अनि माथि पनि जाने ठाउँ रहेछ फेरि, माथि भ्यू पोइन्ट जस्तो रहेछ कि, त्यताबाट जाने चाहिँ अलि माथि रहेछ कि, यता माथि यतापट्टि साइडमा चाहिँ 108वटा धारा बनाएर रहेछ कि, कुनैमा पानी आएको थियो कुनैमा आएको थिएन। ऊ त्यो माथिको पत्थर त्यो बिचमा अड्केको कि झर्ला झर्ला जस्तो छ। यहाँ पनि केही पूजापाठहरू केही केही हुन्छ होला बेला बखतमा। अर्को चाहिँ यो पानी आएको कि यहाँ चेन गेट चाबी लगाएको थियो, यहाँ यहीँभित्र गुफा रहेछ कि, अचम्मको गुफा रहेछ कि, पानी आएको कि त्यहाँबाट। कस्तो मूल दामी कि अचम्मको ठाउँ के, पानी आएरहेछ। ब्रह्मको थियो एउटा, कोही साधुहरूलाई तपस्या गर्ने ठाउँ जस्तै यो चाहिँ। हो, यो डाँडो पनि दामी बवाल थियो। एक्लै थिएँ, यो बच्चा तलबाट आइरहेको थियो कि, कहाँ गएछ भनेको त्यो यति त घर जाँदो रहेछ। पानी किनेको थिएन, पानी खाने छ्याल ल्याएर टन्न पानी खाएँ। स्कुटर तल राखेको छु बाटोको साइडमा, म चाहिँ यहाँ माथि छु कि। एकछिन फोटोसुट गर्न मन लाग्यो यो ठाउँमा, भिडियो। गर्मी भएको थियो, स्याउ झिकेर खाएँ एउटा। यस खानेकुराहरू चाहिँ झोलामा बोकेर हिँड्नुपर्छ। पोखरा आयो अनि काँडेबाट भ्यू